यी लिऊ, तिमीले भने जति नै पैसा दिएकी छु।
तपाईँले मलाई यो ऋण मात्र दिनुभएको होइन हजुर, म माथि ठुलो गुण पनि लगाउनु भएको हो। तपाईँको यो ऋण त कुनै दिन तिर्न सकौँला, तर तपाईँको यो गुण म जिन्दगीभर तिर्न सक्दिनँ।
तिमीले आफ्नो भाइलाई पढाएर जुन ठूलो मान्छे बनाउने इच्छा राखेका छौ नि, कुनै दिन त्यस्तै सपनाहरू सजाएको थिएँ मैले पनि। तर सबैको इच्छा कहाँ पुरा हुँदो रहेछ र?
किन र हजुर, तपाईँहरू जस्तोको पनि सपना पुरा हुँदैन र?
संसारमा चोट नखाएको मन र नरसाएको आँखा कसको हुन्छ र हरि? सबैको आफ्नो कथा हुन्छ। मेरो छोरा पनि यो संसारको भिडमा हराएको छ।
विश्वास राख्नुहोस् हजुर, एक दिन तपाईँको छोरा अवश्य फर्कन्छ, किनकि राम्रो मान्छेलाई भगवान्ले पनि हेर्छन्। छिटो हिँड, छिटो हिँड।
हे तेरिका, यो तपाईँले के गर्नुभएको भने दाइ हो? तपाईँले यत्रो पैसा कहाँबाट पाउनुभयो?
जहाज उड्ने बेला भइसक्यो, यो चाहिँ पैसाकै कुरा गर्दो रहेछ। यहाँ बाकसमा मैले खानेकुरा र शुद्ध गाईको घिउ राखिदिएको छु। टाइममा साँझै बिहानै खाने गर्नु नि, अनि राम्रोसँग पढ्ने गर्नु, नत्र लौरे लौरेले तँलाई मैले।
म विदेशमा हुन्छु, तपाईँ यहाँ कसरी पिट्नुहुन्छ लौरोले?
ए साँच्चै, ल हिँड हिँड।
आजै पिट्नुहोस् न दाइ, धेरै दिन भयो यो हातको पिटाइ नखाएको। कमसेकम यो हातको न्यानो मायाको सम्झना त रहिरहन्छ।
अँ, खुब बाठो रहेछस्। अहिले पिटेपछि फर्केर नआउनलाई पहिला त पढेर ठुलो मान्छे बनेर आइज, अनि तँलाई म लौरे लौरोले पिटौँला, बुझिस्? म पनि बाठो छु। ल हिँड हिँड हिँड।
टिकट देखाउनुहोस् त।
ए
टिकट भएको मान्छे मात्र एयरपोर्टमा छिर्न पाइन्छ। लिनुहोस् तपाईँ टिकट।
राम्रोसँग जा मेरो भाइ, बेर भइसक्यो, छिटो जा। जा भाइ, जा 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 जा। ए राम, विदेशमा गएर धेरै पढेर ठुलो मान्छे बन्नु नि, फेरि यताउति त्यहाँ तरुणीहरूलाई आँखा लगाउने होइन नि। यहाँ थापाकाजीकी छोरी पूजासँग बिहा गर्नुपर्छ, नत्र तँलाई लौरे लौरोले। तेरि फेरि त्यही भन्न पुगेछु। होइन के हेरेको, आफ्नो भाइसँग पनि कुरा गर्न पाइँदैन क्या हो? कस्तो पाखेहरू रहेछन्। हजुर यहाँ
तिमीले भनेको जस्तै भयो हरि। मैले मेरो छोरा भेटाएँ।
यो त धेरै खुसीको कुरा हो हजुर। अनि खै त सानो मालिक?
तिम्रो भाइ लक्ष्मण नै मेरो छोरा अभिषेक हो हरि। कहाँ कहाँ खोजिन मैले मेरो छोरालाई। आज यो फोटो उहाँलाई देखाउँदाखेरि बल्ल पत्ता लाग्यो।
यो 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 कसरी हुन सक्छ?
भयो हरि, भयो। आज पनि भुल्न सकेकी छैन त्यो काल रात्रिलाई, जुन रात मेरो सिउँदो पुछिएको थियो।
हेलो।
शैलेश बाबु,
ओहो भाउजू, तपाईँ? हो गड, यो के भयो? भाउजू, तपाईँ त्यही मन्दिरमा पुग्नुहोस्, मेरो मान्छेहरू तपाईँलाई सहयोग गर्न आइपुग्छन्।
एउटी आमासँग उसको सन्तानलाई नछुटाउनुहोस्। हरि, तिमीलाई सम्झना छ? एक दिन तिमीले नै भनेका थियौ, म ऋण तिर्न सक्छु तर गुण तिर्न सक्दिनँ भनेर। हरि, म आज हात जोडेर तिम्रो अगाडि भन्दैछु, यदि गुण तिर्छौ भने मलाई मेरो छोरा फर्काइदेऊ हरि, मलाई मेरो छोरा फर्काइदेऊ।
दाई, ल हेर्नु दाई पैसा। तपाईँ मलाई भन्नुहुन्थ्यो नि नपढ्ने, काम नगर्ने, आवारा, गुन्डा, मैले काम पाएँ। यी एडभान्स पनि लिएर आएको छु। अबदेखि तपाईँ बसी बसी खाने, म चाहिँ काम गर्ने।
लक्ष्मण, उहाँ।
तपाईँ नमस्ते दाई। अनि म जागिर खाएपछि ठुलो घर बनाउँछु नि।
लक्ष्मण, उहाँ तेरो आमा हुनुहुन्छ।
आमा?
हो लक्ष्मण, मैले त तँलाई हुर्काएको मात्रै हो, त्यसैले उहाँ तँलाई लिन आउनु भएको छ। त जा।
को आमा? कसको आमा? मेरो घर यही हो, म यही बस्छु।
त्यसो नभन भाइ, आमा आखिर आमै हुन्।
मलाई केही थाहा छैन, म जान्न।
लक्ष्मण, तैँले यो घर छोडेर जानै पर्छ।
म जान्न, म जान्न।
लक्ष्मण,
जान्न भनेपछि जान्न, जान्न, जान्न।
अझ जानु भन्छस्, अझ जानु भन्छस्,
जान्न म जान्न, जान्न म, म जान्न।
अझ जानु भन्छस्। ए पर्खी,